लु मेरो दाइ लु। ए बक्सर माइक टाइसनको भाइ हाम्रो नितेश जङ राई। ल ए भयो भयो दाइ।
घुम्न जानु आँटेको त पानी पर्ला पर्ला जस्तो छ, बर्बाद हुन्छ जस्तो छ यार। के गरौँ गर्नु पो भयो त यार केटा।
वेदरले च्यालेन्ज हाल्नु त दाइ।
अन्त नि वेदरले च्यालेन्ज त हाने कि बर्बाद होला जस्तो छ आज। दाजुभाइ भिज्दै आज टुर होला जस्तो छ।
दामी भाइरल हुन्छ यस्तो सिनतिर नै।
हँ? रेडी भयो?
होइन।
के आम्मा।
अब दाइसँग लाग्दिनु त पऱ्यो नि त।
छप्री छ त अनि
तपाईँको पनि खै यहाँ म देखाइदिन्छु नि तपाईँको नि।
ए।
अनि यो चाहिँ के हो यो चाहिँ अनि बेलौरी?
बेलौरी दाइको त।
ए त्यो 200को हिजो किनेको मेलामा। लु लाग्दियो दाइ लु।
कस्तो छ दाइलाई? ठिक छ दाइले यहाँ इन्ट्रो दाइले।
दाइ सुन र स्कुटर हानेको नि हानिदिनु न त। हाम्रो एके हाम्रो नितेश दाई दामी दामी। लु यहाँसम्म स्कुटर हानेको पनि लु। आजको टुर यो। र हामी चाहिँ अब हाम्रो बेलबारी हाम्रै ठाउँमा छौँ। हाम्रो दाइले यहाँ दाइको औषधिहरू किन्दै हुन्छ। आज वेदरले चाहिँ अलिक टेन्सन दिने भयो जस्तो छ आज। हामी चाहिँ निस्किसक्यौँ दाइको औषधिहरू लिएर। अब यो चाहिँ हाम्रै ठाउँ बेलबारी है। ल अहिले चाहिँ हामी दमक जाँदैछौँ। दाइको त्यहाँनिर दबाई लिनुपर्ने भयो र यहाँ बेलबारीमा नपाएको कारण त्यहाँनिर जाँदैछौँ हामी। त्यहाँनिर चाहिँ भातभेटी पनि रहेको छ, त्यहाँनिर स्केटिङ पनि खेल्नुपर्ने हुन्छ। दाइलाई यहाँ मैले फकाएर हुन्छ कि के गरेर हुन्छ, दाइको पैसा झार्नुपर्ने हुन्छ मैले।
क्या बोला तूने?
दाइको पैसा झार्नुपर्ने हुन्छ मैले।
बड़ा हरामी हो बेटा।
दाइलाई पनि खेलाउनु पर्छ, दाइले पनि एक्सपिरियन्स लिइराख्नुपर्छ। क्यामेरा लास्टै हल्ल्यो यहाँ, हाम्रो बाटो बन्दैछ नि त, त्यही भएर बाटो बनेको कारण क्यामेरा हल्लेको हल्लेछ। हाम्रो एसियन हाइवे रेडी हुँदैछ यहाँनिर। बाटो त है हरिप बिजोग। ओहो यसमा चाहिँ केही लेखेको छैन कि दाइ, पछाडि हुन्छ नि अब लाइनहरू लेख्छ क्या दाइ।
जित्नुभन्दा ठुलो कुरो
हिम्मत नहार्नु हो।
माग्दै आएको दुनियाँ।
यहाँ रहेछ है लाइन चाहिँ, मैले देखेको थिइनँ।
हेर्नुहोस् त कति भागदौड गर्दैछन् यो अब एउटा काप्रोको लागि।
जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो रहेको छ यहाँनिर बब्बाल लाइन। यम बुद्ध, हाम्रो यम बुद्धले हानेको लाइन है यो चाहिँ। पथरी एन्ट्री भइसकेको छौँ अब हामी यहाँ दाजुभाइ। पथरीको केटी र धरानको केटी चाहिँ लास्ट मनपर्छ है दाइ मलाई फेरि।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
लु अब ह्याप्पी भइस् नि धुलो अब क्यान्सरबाट जोगिस् त अब।
ओभर ह्याप्पी ए ओभर दाइ यार, ओभर धुलोले हान्यो, बाल साल बिग्रियो मेरो हेयरस्टाइल बिग्रियो।
कस्तो ठिक छ नि अहिले होइन हाम्रो यात्रा?
आँखा कस्तो छ दाइ, रातो भइरहेको होला होइन?
दामी छ।
ए
अहिले हामी पथरीमा छौँ। अब हामी छिटो रात पर्छ भाइ, हेर्छ घाम।
रात त दाइ पर्दैन, रात पर्दैन के हो त, रात दिन हाम्रै हो त। हामी चाहिँ अहिले हाम्रो यहाँ दमकको भाइरल हाम्रो भ्यू टावरतिर जाँदैछौँ दाजुभाइ।
अङ्कल त्यो भ्यू टावर कुन बाटो जान्छ? ठ्याक्कै यो बाटो हुन्छ।
हुन्छ अङ्कल, धन्यवाद। खै बिजोग भयो बिजोग, अब त्यहाँ यहीँ पुग्नलाई अब।
हजुर यहाँदेखि बाटो बाटो सबै बिग्रेको हो? ए, उहाँसम्म मात्र हो?
ल दाइ बिस्तारै मेरो दाइ, मेरो भविष्य तपाईँको हातमा छ।
अच्छा, हमको सिखा रिया है।
ओहो बाटो त बिस्तारै बिस्तारै। ए उत्रिनु दाइ, उत्रिनु दाइ।
हे प्रभु, हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
हाम्रो दाइले मुस्ताङमा त हाँक्नु भएको छ यस्तो त के।
किन यस्तो भिडियो
यस ओह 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 झर्नु पर्ला जस्तो छ दाइ म। ओहो यस फाइनल्ली दाइ त्यहाँ भ्यू टावर निस्किने यता के यता हो? कता दाइ? यहीँबाट जाउँ ल बिस्तारै मेरो दाइ।
पुग्छ है।
एस चढ चढ चढ। ओहो लिची त दाइ यता पो आउनुपर्छ है क्या भरे। र यो पछिको भिडियो चाहिँ हाम्रो लिची हन्टिङको रहनेछ होइन त दाइ? Wow, what a lovely view tower. ओहो लेडी राइडर फाइनल्ली आइपुग्यो। यहाँ हामीले हाम्रो गाडीलाई पार्क गर्नुपर्ने हुन्छ। वाउ के छ दाइ, ठिक छ नि होइन? के यहाँ टिकट सिकट पर्दैन जस्तो छ है दाइ?
दामी छ हाम्रो।
अँ
एकचोटि अब हेरिदिउँ न।
ल भ्यू हानौँ है। ल मेरो दाइले अब भिडियो हान्नुहुन्छ।
यो चाहिँ हाम्रो केपी बाले बनाएको भ्यू टावर। अनि भ्यू टावरको अहिले निर्माण पनि पुरा भइरहेको रहेछ। एरिया चाहिँ यस्तो छ। आज चाहिँ भ्यू टावर हेर्न पाइएछ केपी बाले बनाएको। हामी चाहिँ अहिले के अरे भाइ भ्यू टावरमा छौँ।
हाम्रो केपी बाले बनाएको भ्यू टावर
यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र भ्यू टावर किन बनायो यस्तो ठाउँमा, अब त्यो केपी बाला नै सोध्नुपर्छ।
कल हान्नु दाइ।
केही छैन, केही छैन, केही छैन, वरिपरि हरियाली र बिचमा
हाम्रो केपी बा
सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली।
ल अब हामी चाहिँ जाँदैछौँ। कहाँ रे भाइ हामी?
स्केटिङ खेल्न दमक।
ल बधाई छ त्यसो भए।
ल ठिक छ। दमकमा एन्ट्री। मेडिकल कहाँ छ यहाँनिर? Yes, Bhalbheteni is here.
यो मेडिकल हो,
मेडिकल पनि यतै हेर, ट्याक्क अगाडि नै रहेछ है। फेरि मेडिकल पनि यहीँ रहेको रहेछ।
यो त बाँसको मात्रै त होला,
र हामी चाहिँ अहिले दमकमा आइपुगेको छौँ। यहाँनिर भालभेटनी देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि।
चोकतिर मात्र होला।
पाएन त यहाँनिर औषधि नै पाएन। अब हामी फेरि अर्को नेक्स्टमा जानुपर्ने हुन्छ। ल कसो गरौँ?
यसो गरौँ न,
दाइ?
भोलि अनि भरे अब नाइट भइहाल्छ। अनि दबाई भनेको त 24 घन्टा खुलिन्छ नि त।
हो
त्यही भएर चाहिँ
भनेपछि सुरुमा यहाँनिर है। ल ओके छ त। ल यहाँनिर हाम्रो गाडी पार्क भइसक्यो, अब हामी भित्र एन्ट्री गर्नेछौँ। यस, यहाँनिर हाम्रो एन्ट्री भइसक्यो। अब भित्र एस्केलेटरबाट जानुपर्ने हुन्छ। अब पुरा हुनु गइरहेको छ त। हुन्छ ल दाइ अगाडि लु। अहिले अगाडि माथि पनि भेट्नुहुन्छ तपाईँले, के के भेट्नुहुन्छ। दाइको ब्याग कति गरे? सामानहरू दाइ फेरि जे जे चाहिन्छ यहाँ सब छ नि फेरि।
उकुलेको आज सपना पुरा हुनु आँटेको छ, कस्तो लागिरहेछ भन? अब हामी चाहिँ के भन्छ अरे भाइलाई, स्केटिङ होइन खेल्नु गइरहेको छौँ। यसले पनि लगायो, मैले पनि लगाएँ। यो यसले त मजाले उ गर्दो रहेछ त। अगाडि यसो कला देखा त एकचोटि। दामी हान्दो रहेछ त यसले यार। तैँले कहाँ सिकिस् है? यसले त दामी हान्दो रहेछ त। कहाँ सिकिस्? यहाँ पक्री।
यहीँ सिकेको नि। लगिदिनु पर्छ।
फर्स्ट टाइम हो कि हेर्नु।
दाइ लड्यो भने बिल्ला हुन्छ दाइ भ्लगमा फेरि। ए रेलिङ पक्रेर है मेरो दाइ, रेलिङ पक्रेर। आफ्टर अ लङ टाइम पछि है म। ए। यसलाई सपोर्ट दिने हो क्या, स्पिड बढाउने होइन क्या मेरो दाइ। यस्तो हालत स्पिड बढायो अरे। ए।
छोड्दै भाइ, एकछिन म आफै।
यो फोन के गर्ने? दाइले यो क्यारी हान्नु रहेछ।
मेरो बसमा रहेन रहेछ यो, मेरो बसमा रहेन रहेछ, म सिक्नु सक्दिनँ, बेकारमा उयो गरेँ। कस्तो दामी दामी हानिदिरहेछ गाइजहरूले। तर जिन्दगीमा हार नखानु भन्छ नि, त्यही सम्झेर फेरि गर्छु ल एकचोटि ट्राई।
हेर्नु त यत्तिको त हानेको हो त दाइ सुरुमा त। ए होइन रहेछ, होइन पो। अर्को। Oh my God. ए
Nice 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 nice, दामी आयो क्लिप्स। ल ल
यस,
अगाडि सबै रेलगाडी रेलगाडी
लु अगाडि जाऊ, अगाडि जाऊ।
अगाडि भाइलाई अगाडि ल पनि एक राउन्ड हान ल।
Once more, once more. युट्युबमा हो दाइ, युट्युबमा नाम के छ? सोध्दै हुन्छ त।
मेरो नितेश राई। नितेश राई। नितेश राई, हजुर।
राई।
ए, छैन मेरो त, हजुर। भर्खर बिस्तारै ल।
नितेश राई।
नितेश राई छ।
दाइकै हो। दाइलाई भाइहरूलाई सिकाउनु अवस्था आइरहेको छ।
ल, अब हामी जान्छौँ होइन मेरो भाइहरू। हाम्रो एकजनाको नाम हाम्रो खनाल भाइ यहाँ छ।
हेलो।
खनाल भाइ, सबैको एकचोटि नाम भन्नु फेरि।
मेरो दिप्सन राई।
दिप्सन राई, कुन राई पर्यो?
ताङलुवा।
हँ?
ताङलुवा।
ताङलुवा, म पनि राई हो, तर चामलिङ राई पर्यो। अर्को?
मेरो नाम रायन खनाल हो।
रायन खनाल।
यस।
तिम्रो?
मेरो नाम विषेक तामाङ।
विषेक तामाङ। ल, तिम्रो नाम के हो?
शीतल तामाङ।
ल, तिमीहरूलाई बेस्ट विस, राम्रो खेलिरहेछौ, अलिकति राम्रो गर्नु, यो भनेको एक्सर्साइज पनि हो क्या।
के पता। ओके।
सो अब आज हामी यहाँबाट बिदा हुँदैछौँ। मेरो भाइहरूलाई भेटेँ, प्यारो प्यारो भाइहरूलाई। भरे हामी फेरि भेट्नेछौँ। कहाँनिर? युट्युबमा। Bye bye. By गाइसहरू।
We take out the video.
गर्नु। अब आज कस्तो भयो तँलाई भन्नु?
आज मजा आइरहेछ, तर खुट्टा गलो क्या दाइ।
हो, तर खतरा खेल्दो रहेछस्। कहिले आइस भन त?
ए दाइ, म अनि यहाँनिर अनि एक महिना जति त डेली आएँ नि त।
डेली आइस? त्यही भएर पो रहेछ त अनि यार।
खतरा हुनु परेन, केटीहरूले सिकाएको क्या मलाई चाहिँ।
ए, बुहारीहरूले हो?
बुहारी होइन, यहीँ अब ऱ्यान्डम गर्ल्सहरू।
समझ रहे हो आप? समझ रहे हो ना?
ऱ्यान्डम गर्ल्सहरू।
ए, ऱ्यान्डम छ भने हो।
कस्तो भयो त दाइ? ठिक छ नि होइन दाइ? हामी चाहिँ निस्किसक्यौँ अब।
खेल्नु मजाले आउँदो रहेछ। ए, मैले फर्स्ट टाइम आएको।
लिफ्टमा जाने हो दाइ?
लिएर आएको थियो, राम्रो। यसले के गर्छ यार, म त तर्सेँ पनि। खै कति हान्नुपर्ने?
चारचोटि हो यहाँ हेर्नु अब।
कति चाहिँ हान्छ? हान मजाले। बरायो आम्मा, 9 कुन हो?
पाँच मात्रै पुग्यो पक्नु।
500, 5000। म एक लास्ट हान्छु ल। हान त। ठोक। 6, 7, 8। आम्मामामा।
One more time.
अब चाहिँ पड्क्यो।
ल।
पड्क्यो।
यहाँ म हान्छु, यहाँ देखाउनु त।
ल त, कति हान्छ त?
सक्यो जस्तो छ अब।
ए, सक्यो?
सक्यो, सक्यो।
सिद्धिएछ। ए, त्यो टाइमभरि चाहिँ हो, जति हाने पनि?
सक्यो दाइ, बिल्ला भइहाल्यो नि है, तेरिका।
कसले जित्यो भाइ?
मैले हाने हान्नु त।
तैँले कति हाने?
मैले 5 पुऱ्याएन दाइ, तपाईँको 4 मात्र थियो।
पुऱ्याएको थियो, मेरो 4 मात्र। ठिक छ, भाइको बल। दाइ बलेको छ नि त अनि। फेरि हो हल्का।
कस्तो छ?
यसको सहेको हल्का छ क्या।
आउनु आउनु आउनु।
महेश।
यस।
अब कहाँ जाने डाइरेक्ट?
अब घर त जानु होला, हामी कहाँ जानु त अब, हाम्रो प्लान त छैन।
त्यहाँ फार्मेसी जानुपर्छ एकछिन।
ए अँ।
अनि चोकमा गएर त्यहीँ एउटा मैले देखेको थिएँ भिडियोमा यार, त्यो थुक्पा पाउने ठाउँ क्या, खाजा खाने ठाउँ। एकचोटि सर्च हान्नु भएन भने चल्दैन ल।
कहाँ, यहीँ दमकको?
अँ।
ल ओके, हामी फाइनल ग्राउन्ड आइपुगिसक्यौँ।
ए हुन्छ नि हेर्दाखेरि अहिले टाइम हो र। कति छन् कति छन् भ्लगहरू। ल फाइनली हामी चाहिँ फिनिस भयो अब हाम्रो भागबन्डीको। तेरो खुसी भयो, ह्याप्पी भइस?
Over happy.
अब होइन अर्कोचोटि फेरि
दाइले अर्कोचोटि चाहिँ फाडु हान्ने छ।
अर्कोचोटि चाहिँ दामी हान्छु। र अहिले हामी दमकबाट अब सिधै हाँडी बिफाल।
कुन दाइ, मिल्क कि ब्ल्याक? ब्ल्याक।
म के त्यो ब्ल्याक मिल्क खाँदिनँ म। कफीको नाम भन् त।
Milk coffee.
Milk coffee.
Black coffee.
Black coffee.
अनि ice beverage, ice latte, ice cappuccino.
Cappuccino थाहा छ?
क्यापुचिनो थाहा छ त।
तैँले चाहिँ कुन कुन खाएको छ अहिलेसम्म?
मैले मिल्क र क्यापुचिनो।
हो।
या।
त कुन खान्छस्, क्यापुचिनो खाने?
म मिल्क खान्छु दाइ।
ल एउटा मिल्क दिनु होइन, अनि एउटा अमेरिकन दिनु ल। ल कहाँ हेर्छौ? त्यो छोड्दैन। यता चाहिँ ध्यान देन, त्यता ध्यान नदे।
भिडियोहरूतिर दामी बनाएर अब डेकोरेसन त खतरा हुन्छ नि त कफीको त। अनि हल्का दाइ।
तर ध्यान चाहिँ कहाँ दिन्छस् यार? ए।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
हल्का।
बुझ्नु न।
ल ठिक छ, उमेरको भन्छ नि गतिविधिहरू यस्तै हो। र आजको भ्लगमा कस्तो लाग्यो आजको दिन दाइसँग?
बब्बाल दाइले होइन, जोससँग हान्नुभयो, स्केटिङ पनि हराउनु भयो, दाइ पनि खेल्नुभयो, खुट्टा सुट्टा अब त्यो भरे गएर दाइले देखाउनुहुन्छ होला खुट्टाको हालतहरू। दाइलाई भाइहरूले खेलाएको छ आज, त्यहाँ भिडियोमा देख्नुहुन्छ तपाईँहरूले है। अब के भन्नु र, अब यस्तै छ।
ल अब बाई भनिदिनु नि त।
ल बाई, ल ठिक छ। अरू नेक्स्ट भिडियो हाम्रो अब लिची हन्टको आउनेछ है। त्यसमा पनि माया गर्नु होला, सपोर्ट गर्नु होला, लाइक एन्ड सेयर है।
ल बाई। फेरि उतातिर नहेर न, त्यही भएर यसलाई दमक ल्याउँदिनँ। एउटा गीत गाइदे।
दमकको परी हो मेरो दाइ, दमकको परी हो कि बिर्तामोडकी मिस भन्ने छ।
आमा, फेरि यसले गीत याद गरिरहेको छ। फाइनल्ली बेलबारीदेखि आएर दमकमा दबाई भेटियो र दबाईसँगै आज हामीसँग उब्रेको भनेको 500 रुपियाँ मात्र उब्रियो होला।
दबाईको दाइ, दबाईको प्राइस भनिदिनु त।
अनि दबाई महँगो रहेछ, प्राइस किन भन्नु, दबाई 500 रुपियाँ उब्रेको छ। अब 500ले हामी खाजा खान्छौँ, सबै कुरा। अब बेलबारीसम्म पुग्नुपर्ने छ भाइ, जटिल छ समस्या। र आज हाम्रो भ्लग यहीँ रात पनि पर्यो होइन, अब हामी अँधेरोमै बेलबारी पुग्छौँ होला। र कफीसँगै आजको भ्लग पनि यहीँ गर्न चाहन्छु। माया दिँदै गर्नुहोला, सपोर्ट दिँदै गर्नुहोला। सबैलाई नमस्ते।
ल कफी हानेको पनि दाइ लु, यस एक स्वाद मेरो दाइ। हङ्स होइन त दाइ आज हङ्स?
हङ्स, पुरै हङ्स। फ्राइड राइस र मोमो चाहिँ आज हाम्रो दमकमा भोकुले।
हजुर।
कस्तो भयो? दामी छ मोमो?
बबाल छ दाइ, मोमो बबाल छ दाइ।
दमकको मोमो कस्तो दामी लाग्यो?
एकदम। दमकको केटी पनि राम्रो, मोमो पनि राम्रो है।